आहा, ल अब भने म हाम्रो अब आजको नियमित क्रियातिर अगाडि लागेँ। सबभन्दा पहिलो कुरो त आज हामी 2082 सालको असोज महिनाको त्यस्तो एउटा महत्त्वपूर्ण दिनमा आइपुगेका छौँ। हामी गते आज कोजाग्रत पूर्णिमा। हामी आजबाट दसैँको चाहिँ सबै हाम्रो चाहिँ जे जति पनि क्रिया हाम्रो चाहिँ अब हाम्रा मनाइने हाम्रा जति पनि अब उहरू चाहिँ थिए आजबाट पुरै समापन गरिन्छ र बाँकी रहेको केही चाहिँ छिटफुट रहेका केही मित्रहरूसँग अझै पनि चाहिँ शुभकामना आदान प्रदान गर्ने, आशीर्वाद लिने त्यो थोरै भएर हामी कोजाग्रत पूर्णिमालाई बिदा गर्दैछौँ। त्यसपछि अब हाम्रो आजबाट चाहिँ दसैँलाई बिदा गरेर अब तिहारको चाहिँ एकदम तयारीतिर हामी अब लाग्नेछौँ र आजबाट चाहिँ हाम्रो आकाशबत्ती बाल्ने चाहिँ दिन पनि हो, अब हामी चाहिँ सबैलाई थाहा छ। र यसमा सबैभन्दा पहिले म एकपटक हाम्रो गुरुदेवलाई अलिकति हाम्रो बिचमा लिएर आउन खोजिरहेको चाहिँ छु है। हाम्रो मैले रमेश गुरुदेवलाई लिएर आएको चाहिँ छु आज, हेर्नु है। र उहाँले हामीलाई के बाणी, दिव्य बाणी के दिनुभएको चाहिँ छ भने त वर्तमानमा बस्नु हो। होइन त, कति सूत्र छ, कति दिव्य छ यो कुरा, होइन त। ध्यान के हो के हो भनेर भन्छौँ नि, होइन। वर्तमान क्षणमा बस्नु ध्यान हो, समग्र रूपमा अहिले यहाँ स्थिर भएर बस्नु चाहिँ योग हो। आखिरमा योग र वर्तमान दुवै सुखको स्रोत हो। हामी सुख खोज्छौँ, त्यो सुख कहाँ रहेछ त? वर्तमानमा जो टिक्न सक्छ। अनि सुख कहाँ रहेछ त भन्दा अघि हामीले योगको एउटा चाहिँ सङ्गीतबाट हामीले चाहिँ आजको अनुष्ठान सुरु गरिसकेको चाहिँ थियौँ र त्यसैमा पनि हाम्रो चाहिँ यी सबै कुराहरू आएका छन्। र सुख त्यहाँ छ, जसले योग गर्छ उसले चाहिँ सुखको अनुभूति गर्न सक्छ। त्यसकारण आज हामी यही योग र यो वर्तमानको चाहिँ यही यो भावमा, यही दिव्य सूत्रमा आज हामी रहेर हामी के अभ्यास गर्दैछौँ भन्दाखेरि आज हामी गर्दैछौँ, हजुर कतिलाई अब कस्तो लाग्छ, यो अत्यन्तै लोकप्रिय हो र अझ यो खास गरिकन युवाहरूको लागि अत्यन्तै बढी चाहिँ यो लोकप्रिय बजरङ्गी योग गर्न लागिरहेको छौँ। यसमा हामी के के गर्नेछौँ भन्दाखेरि एउटा छोटो गीत लिएर आएको चाहिँ छु मैले, त्यो एकदम जोसिलो गीत। त्यसमा थोरै हामी हाम्रो हात र गोडालाई मजाले चलाउँछौँ है, जोर्नीहरूलाई अलि चाहिँ सक्रिय बनाउँछ र त्यसपछि गरेर हामी तिनवटा हाम्रा चारवटा चरणहरू छन्। त्यसपछि पर्वत आसनमा के क्रियाहरू गर्छौँ, त्यसपछि अधोमुखी यो भने घोप्टो परेर के क्रियाहरू गर्छौँ, त्यसपछि उत्तानो परेर के क्रियाहरू गर्छौँ, त्यसपछि ऊर्जा ध्यानमा चाहिँ गएर हामी आजको चाहिँ साधनामा हामी पुराका पुरा धेरैवटा चाहिँ आसनहरू चाहिँ छन्, यो सम्झी सम्झी यो आसनहरू गर्नेछौँ। तर यो गर्दाखेरि अलिकति याद गर्नुपर्ने विषय चाहिँ के छ भनेदेखि यसमा याद गर्नुपर्ने विषय चाहिँ के छ भनेदेखि एउटा सावधानीको अलिकति हामीले अपनाउनु पर्ने चाहिँ कुरालाई याद गर्नुपर्नेछ। यो अलिकति जोसिलो खालको चाहिँ अलिकति प्रयास गर्नुपर्ने खालको चाहिँ यो विधि भएको हुँदाखेरि यसमा चाहिँ आफूले जति सकिन्छ है आफ्नो क्षमता अनुरूप सन्तुलित भएर व्यायाम गर्नुहोला। त्यसपछि आफूलाई चाहिँ जति गर्दाखेरि आफूलाई सहज लाग्छ त्यति मात्र गर्नुहोला है। अप्ठ्यारो भयो भने त्यहीँको त्यहीँ चाहिँ आफूलाई विश्राम गर्ने है। त्यसपछि कुनै व्यायाम गर्दा असहज लाग्न साथ तत्काल विश्राम लिनुहोला। शरीरका अङ्गहरूको चाहिँ शल्यक्रिया गरेको भए 6 महिनासम्म कडा व्यायाम नगर्नुहोला। त्यसपछि गर्भवती महिलाहरू र हर्निया भएकाहरूले पनि कडा व्यायाम नगर्नुहोला भनेर मैले आज अलिकति थोरै यो विधि, अरू बेला म यो सावधानीका कुराहरू त्यति ल्याउँदिनँ थिएँ, आज चाहिँ मैले यो अलिकति विशेष खालको विधि भएको हुँदाखेरि मैले यहाँहरूलाई अलिकति सतर्क गराउन खोजेँ। त्यसपछि यो विधि गर्दाखेरि हाम्रो अरू के हुन्छ त भन्दाखेरि हाम्रो अरू सबै हाम्रो चाहिँ जोर्नीहरू र हाम्रो अङ्ग प्रत्यङ्गहरू चाहिँ एकदम चाहिँ हाम्रो यो एकदम लचिलो हुन्छ अनि यो तौल चाहिँ एकदम सन्तुलित हुने र पुरै अब हामीलाई चाहिँ पुरै यति चाहिँ नि यो नाम अनुसारको बजरङ्गी भनिसकेपछि हनुमान भगवान जो अहिलेसम्म पनि वर्तमानमै हुनुहुन्छ है, उहाँ सबै भगवानहरूको मृत्यु भएको के भएको कता कता के कुरा, तर अहिलेसम्म बजरङ्गी हनुमान भगवानको चाहिँ आजसम्म मृत्यु भएको अहिलेसम्म त कसैले पनि चर्चा गरौँ त्यो पाएको चाहिँ छैन। त्यस्तो एउटा जीवित एउटा त्यो भगवान जो चाहिँ अब भक्ति र शक्तिको एउटा प्रतीक हो, उहाँको नामसँग जोडिएको यो योग हुँदाखेरि त्यस्तिकै आजको यो हामी योग गरेर चाहिँ पुरै आफूलाई चाहिँ शक्तिवान बनाउनेछौँ। भक्तिमा पुराको पुरा लगाएर हामीले आफूलाई वर्तमानमा चाहिँ हामी टिकाइरहनेछौँ है त। त्यसो हुँदाखेरि यसको निम्ति यहाँहरूलाई मैले आज यो बजरङ्ग योगको बारेमा छोटो यसरी परिचय गराएँ। हरिओम।